नमस्कार, नेपाल ताजामा तपाईहरुलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा नेपाली चलचित्र सम्बन्धी विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला र तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू सही र सत्य लागिरहेको छ भने सब्स्क्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा अभिनेता सलोन बस्नेतकी नयाँ प्रेमिका र उनीहरू चाँडै विवाह बन्धनमा बाँधिन लागेको विषयमा तपाईहरुलाई छोटो मिठो तर विशेष जानकारी दिन गइरहेका छौँ। कलाकारको प्रेम, ब्रेकअप, विवाह र डिभोर्सलाई फिल्म क्षेत्रमा साधारण रूपमा लिने गरिन्छ। आम मानिसले पनि कलाकारका यी कुरालाई साधारण रूपमा नै लिने गरेका छन्। यसैले अचेल कुनै कलाकारको कसैसँग नाम जोडिए न दर्शकलाई अनौठो लाग्छ, न छुटिएको कुराले नै नमिठो बनाउँछ। तर मिडियाका लागि कलाकारको सम्बन्ध गाँसिएको र तोडिएको कुरा गतिले मसला बन्ने गर्छ। प्रेम सम्बन्धका कारण चर्चामा रहने अभिनेतामा सलोन बस्नेतको नाम पनि अगाडि आउने गरेको छ। फिल्म लभ सबमा एकसाथ काम गर्ने क्रममा सलोन बस्नेत अभिनेत्री करिश्मा श्रेष्ठको प्रेममा डुबेका थिए। पछि उनीहरूको ब्रेकअप भयो। श्रीमान श्रीमतीको झगडा परालको आगो भने जस्तै सलोन र करिश्मा बीच पनि बिग्रिएको सम्बन्ध सुध्रिन समय लागेन। उनीहरू फेरि एक भए। दोस्रो पटक फिल्म बाबु कान्छामा उनीहरूले एकसाथ काम गरे, तर बाबु कान्छा बक्स अफिसमा पछारिएसँगै यो जोडीको प्रेममा पनि ग्रहण लाग्यो। अन्ततः सलोन र करिश्मा सधैँका लागि एकअर्काबाट अलग भए। तर सलोनको जीवनमा रोचक संयोग के जुरेको छ भने एउटी करिश्माबाट अलग भए पनि सलोनको जीवनमा अर्की करिश्माको आगमन भएको छ। यति बेला सलोन एयर होस्टेस करिश्मा केसीको प्रेममा रमाइरहेका छन्। करिश्मा नेपाल एयरलाइन्समा एयर होस्टेसको रूपमा कार्यरत छिन्। सलोन बस्नेतले गत वर्षको भ्यालेन्टाइन डेमा करिश्मासँगको तस्बिर इन्स्टाग्राममा पोस्ट गर्दै प्रेम सम्बन्ध खुलाएका थिए। सलोन र करिश्मा बीच झन्डै 3 वर्ष लामो प्रेम सम्बन्ध रहेको जानकारी प्राप्त छ। करिश्मा केसीले इन्स्टाग्राममा सलोनसँगका तस्बिरहरू बाक्लै रूपमा पोस्ट गर्दै आइरहेका छन्। करिश्मा केसी र सलोन बस्नेतले यति माया गर्दा पनि बोलको एक म्युजिक भिडियोमा एकसाथ काम पनि गरिसकेका छन्। यही म्युजिक भिडियोमा काम गर्ने क्रममा सलोन र करिश्मा बीच प्रेमको पालुवा पलाएको बताइन्छ। करिश्माले व्यवसायमा समेत हात हालेकी छन्। उनले वर्षा राउत र सन्जोग कोइरालाले दरबार मार्गमा सञ्चालन गरेको कोरियन रेस्टुरेन्ट जेजुडोमा लगानी गरेका छन्। सलोन यसअघि पनि केही युवतीको प्रेममा नपरेका भने होइनन्, तर करिश्मा केसीसँगको प्रेममा जति उनी अरू रिलेसनसिपप्रति गम्भीर देखिएका थिएनन्। करिश्मा केसीसँग उनी सिरियस रिलेसनसिपमा छन्। सलोन त करिश्मासँग चाँडै विवाह बन्धनमा बाँधिने तयारीमा समेत देखिएका छन्। हालै एक अन्तर्वार्तामा सलोनले विवाहको बारेमा भनेका छन्, म अहिले रिलेसनसिपमा छु, विवाह गर्ने सोच पनि बनाएको छु। अब विवाह गर्न धेरै ढिलो गर्दिन होला। हामी एकअर्कासँग खुसी छौँ। सम्बन्ध एकदमै राम्रोसँग अगाडि बढेको छ। पहिलाको सम्बन्धलाई लिएर म आफै कच्चा थिएँ, के सही के गलत छुट्याउन सकेको थिएन। यो सम्बन्ध चाहिँ सही छ भन्ने लागेर खुलेर प्रेम सम्बन्ध व्यक्त गरेका हौँ। सलोन र करिश्माको प्रेम चाँडै विवाहमा परिणत होस्, नेपाल ताजाको तर्फबाट पनि शुभकामना। हस्, आजलाई यति नै। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।